ल नमस्ते सबैजनालाई। आजको क्लासमा चाहिँ हामी ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ स्थापनाका उद्देश्यसँग सम्बन्धित भएर चाहिँ चर्चा गर्नेछौँ है त, ठिक छ। 8 नम्बर टपिकमा चाहिँ के छ त भन्दाखेरि ग्रामीण विकास लघु वित्त वित्तीय संस्था लिमिटेडको है, संस्था लिमिटेडको स्थापनाको उद्देश्यहरू है हो। ल योसँग सम्बन्धित कुराहरू चाहिँ गर्नेछौँ है त, ठिक छ। अब डाइरेक्ट हामीले चाहिँ स्थापनाको उद्देश्य यस प्रकार छन् भनेर लेख्नुभन्दा पहिला हामीले चाहिँ अब ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको बारेमा थोरै लेख्नुपर्छ। त्यसको चाहिँ मिसन भिजन के छ त्यसको बारेमा चाहिँ चर्चा गरेर अनि मात्र चाहिँ हामी ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाका चाहिँ उद्देश्यहरूसँग सम्बन्धित कुराहरू चाहिँ गर्नेछौँ है त, ठिक छ। अब सुरुमा चाहिँ हामी ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको बारेमा लेखौँ। यो चाहिँ विभिन्न पाँचवटा चाहिँ के त भन्दाखेरि अब जुन संस्थाहरू है मिलेर चाहिँ मर्ज भएर चाहिँ बनेको चाहिँ एउटा लघुवित्त संस्था हो, ठिक छ। यसको चाहिँ के कति चुक्ता पुँजी चाहिँ 98 करोड 25 लाख रहेको छ, ठिक छ। यो चाहिँ 2071 साल श्रावण 30 गते चाहिँ यसको चाहिँ स्थापना भएको हो, ठिक छ। पैँता वित्तीय संस्था सम्बन्धी 2073 को चाहिँ अब के त भन्दाखेरि अब 73मा चाहिँ अब यो के त दर्ता भएको है, ठिक छ। ल के भन्ने त भन्दाखेरि अब यसको चाहिँ अब लेख्नु होला, विभिन्न के भिन्न भिन्न रूपमा चाहिँ पाँचवटा, भिन्न भिन्न रूपमा पाँचवटा विकास है, भिन्न भिन्न रूपमा पाँचवटा विकास क्षेत्रमा रहेका पाँचवटा विकास क्षेत्रमा रहेका भिन्न भिन्न रूपमा चाहिँ पाँचवटा विकास क्षेत्रमा रहेका संरचनाहरूलाई मर्जर गरी संरचनाहरूलाई मर्जर गरी वा मर्जर गरी 2071 साल हैन श्रावण 2071 साल श्रावण 30 गते अब भिन्न भिन्नै रूपमा पाँचवटा विकास क्षेत्रका हैन रहेका संरचनाहरूलाई चाहिँ मर्जर गरी 2071 साल श्रावण 2071 साल श्रावण 30 गते वर्तमान 30 गते वर्तमान ग्रामीण विकास लघु वित्तीय संस्थाको स्थापना भएको हो भनेर चाहिँ भन्नु पर्यो है त, ठिक छ। अब के त भिन्न भिन्नै रूपमा पाँचवटा विकास क्षेत्र, पहिला विकास क्षेत्र थिए, हो विकास क्षेत्रमा रहेका संरचनाहरूलाई मर्जर गरी 2071 साल श्रावण 30 गते, यो इम्पोर्टेन्ट छ, 2071 साल श्रावण 30 गते चाहिँ वर्तमान ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको चाहिँ के भएको हो त स्थापना भएको। 2071 साल श्रावण कति गते 30 गते चाहिँ वर्तमान ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको चाहिँ के भएको त स्थापना भएको हो भनेर चाहिँ भन्नु पर्यो। कम्पनी ऐन 2063 बमोजिम, कम्पनी ऐन 2063 बमोजिम हैन 2063 बमोजिम पब्लिक कम्पनीको रूपमा, पब्लिक कम्पनीको रूपमा, पब्लिक कम्पनीको रूपमा 2071 हैन 2071 श्रावण 14 गते, 2071 श्रावण के त 14 गते दर्ता भएको थियो है। ठिक छ। पब्लिक कम्पनीको रूपमा चाहिँ 2071 साल श्रावण 14 गते चाहिँ अब के भएको थियो, दर्ता भएको थियो है। ठिक छ। अब त्यसपछि बैंक तथा वित्तीय संस्था सम्बन्धी बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 37 मा यसलाई क वर्गको संस्थाको रूपमा राखेको पाइन्छ भनेर भन्ने। भनेपछि अब हामीले चाहिँ के भन्यौँ त भन्दाखेरि भिन्न भिन्नै रूपमा रहेका पाँचवटा विकास क्षेत्रमा रहेका संरचनाहरूलाई मर्जर गरेर 2071 साल श्रावण 30 गते चाहिँ वर्तमान ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको चाहिँ स्थापना भएको। कम्पनी ऐन 2063 को चाहिँ हैन, कम्पनी ऐन 2063 बमोजिम पब्लिक कम्पनीको रूपमा चाहिँ 2071 श्रावण 14 गते, 2071 श्रावण 14 गते चाहिँ दर्ता भएको थियो भनेर चाहिँ भन्नुभयो। बैंक तथा वित्तीय संस्था सम्बन्धी दुई हजार, बैंक तथा वित्तीय संस्था सम्बन्धी दुई हजार, के त बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073 को दफा 37 मा चाहिँ यसलाई घ वर्गको संस्थाको रूपमा चाहिँ, घ वर्गको संस्थाको रूपमा राखेको पाइन्छ। यसलाई चाहिँ घ वर्गको संस्थाको रूपमा चाहिँ राखेको पाइन्छ भनेर भन्नु पर्यो है। भिन्न भिन्नै रूपमा रहेको जुन संस्था छ त्यसलाई चाहिँ घ वर्गको संस्थाको रूपमा चाहिँ राखेको पाइन्छ भन्ने यसरी चाहिँ भन्नुपर्ने हुन्छ है त साथीहरू। ठिक छ। ल, यो कुराहरू चाहिँ भयो है त, यो कुराहरू भयो। अब यसले चाहिँ अब विभिन्न हाम्रो चाहिँ नेपालको चाहिँ अब ग्रामीण क्षेत्रलाई चाहिँ क्षेत्रमा रहेका जनताहरूको चाहिँ जीवन स्तर उकास्नको लागि चाहिँ अब सहयोग गरेको छ भनेर चाहिँ भन्नुपर्ने हुन्छ। ठिक छ। अब यसको चाहिँ कन्सेप्ट भनेको चाहिँ कहाँबाट आयो भन्ने कुराहरू पनि थोरै लेखौँ है। संस्थाले आफ्नो कार्यक्षेत्रभरि संस्थाले आफ्नो के त आफ्नो कार्यक्षेत्रभरि संस्थाले आफ्नो कार्यक्षेत्रभरि का आफ्नो कार्यक्षेत्रका जनतालाई आफ्नो कार्यक्षेत्रका जनतालाई आफ्नो कार्यक्षेत्रका जनतालाई लघु कर्जा, लघु बिमा, लघु निक्षेपको सुविधा दिँदै आएको छ भनेर भन्ने। ठिक छ, दिँदै आएको छ है। बङ्गलादेशका नोबेल पुरस्कार विजेता के त बङ्गलादेशका नोबेल पुरस्कार विजेता, बङ्गलादेशका चाहिँ नोबेल पुरस्कार विजेता मोहम्मद के त मोहम्मद युनुस है, युनुसद्वारा बङ्गलादेशका चाहिँ नोबेल पुरस्कार विजेता मोहम्मद युनुसद्वारा, मोहम्मद के त मोहम्मद युनुसद्वारा ग्रामीण विकासको विकास बैङ्कको अवधारणा, अब ग्रामीण विकास बैङ्कको अवधारणा विकास गरेको पाइन्छ, विकास गरेको पाइन्छ है त, ठिक छ। हो, अब ग्रामीण विकास लघु वित्त वित्तीय संस्थाको चाहिँ अवधारणा चाहिँ कसले त बङ्गलादेशका चाहिँ नोबेल पुरस्कार विजेता मोहम्मद युनसद्वारा चाहिँ ग्रामीण विकास बैङ्कको चाहिँ अवधारणा चाहिँ विकास गरेको पाइन्छ भनेर यसरी उल्लेख गर्ने। ठिक छ। संस्थाले आफ्नो चाहिँ कार्यक्षेत्रका जनताहरूलाई चाहिँ लघु कर्जा, लघु बिमा हैन, लघु निक्षेप मार्फत चाहिँ सुविधा दिँदै आएको छ भन्ने कुराहरू पनि उल्लेख गर्नुपर्ने हुन्छ, ठिक छ। ल, ग्रामीण विकास लघुवित्त के अरे लघुवित्त संस्थाको मिसन, भिजन र अब्जेक्टिभहरू अब यस प्रकार छन् भनेर चाहिँ भन्न सक्नुहुन्छ। के त ग्रामीण विकास लघुवित्तको, ग्रामीण विकास लघु वित्त संस्थाको मिसन, भिजन र अब्जेक्टिभ यस प्रकार छन् भनेर चाहिँ भन्ने, ठिक छ। ल, अब हामी मिसन, भिजन र अब्जेक्टिभ्सको कुराहरू चाहिँ गर्छौँ। ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको मिसन के रहेको छ, भिजन के छ र त्यसको चाहिँ के त अब्जेक्टिभ्सहरू के छ भन्ने क्वेसनमा सम्बन्धित कुराहरू चाहिँ गर्छौँ है त, ठिक छ। ल, यो कुराहरू चाहिँ भयो है। ल, लेख्नुभयो होला है। ल, ओके। ल, यसको चाहिँ सुरुमा चाहिँ मिसन, नेपालीमा चाहिँ ध्येय भनेर चाहिँ भन्छ, ठिक छ। के छ त? ल, यसको चाहिँ यो चाहिँ कण्ठस्थै पार्नुपर्छ है त। लघुवित्तको माध्यमबाट विपन्न परिवारलाई, लघुवित्तको माध्यमबाट विपन्न परिवारलाई, लघुवित्तको माध्यमबाट विपन्न परिवारलाई के त के गर्ने, विपन्न परिवारलाई स्वरोजगारको अवसर सिर्जना गरी, स्वरोजगारको अवसर सिर्जना गरी गरिबी, ग्रामीण गरिबी वा गरिबी चाहिँ के गर्ने, न्यूनीकरण गर्ने, गरिबी न्यूनीकरण गर्ने, न्यूनीकरण गर्ने भन्ने चाहिँ यसको चाहिँ के रहेको छ त, मिसन रहेको छ। भनेपछि अब लघुवित्तको माध्यमबाट विपन्न परिवारलाई चाहिँ स्वरोजगारको चाहिँ अवसरहरू चाहिँ सिर्जना गर्ने र सिर्जना गरिसकेपछि के गर्ने त, गरिबी न्यूनीकरण गर्ने भन्ने चाहिँ के त मिसन चाहिँ रहेको छ। के को त? लघुवित्तको। कुन लघुवित्तको चाहिँ, जुन लघुवित्तमा तपाईँ इक्जाम दिँदै हुनुहुन्छ, ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको चाहिँ के रहेको छ, मिसन रहेको छ। अब हामी भिजनको कुरा गरौँ है त। भिजन VISION है, भिजनको कुराहरू गरौँ। यसलाई चाहिँ दूरदृष्टि भनेर पनि भन्छ है त। के त? दूरदृष्टि भनेर भन्छ, ठिक छ नेपालीमा। ल, भिजनको कुरा, भिजन के छ त भन्दाखेरि नेपाल राज्यभरिका ग्रामीण विपन्नको, नेपाल राज्यभरिका, नेपाल राज्यभरिका ग्रामीण विपन्न, ग्रामीण नेपाल राज्यभरिका ग्रामीण विपन्नको आर्थिक, ग्रामीण विपन्नको आर्थिक तथा सामाजिक अवस्था उकास्ने, अवस्था उकास्ने भन्ने चाहिँ के छ रहेको छ त, भिजनको कुराहरू रहेको छ है त, ठिक छ। अब लघुवित्तको चाहिँ माध्यमबाट विपन्न परिवारलाई चाहिँ स्वरोजगारको अवसर सिर्जना गरी गरिबी न्यूनीकरण गर्ने भनेको चाहिँ हाम्रो के हो त? यो चाहिँ मिसनको कुरा भयो। त्यस्तै भिजनको नेपाल राज्यभरिका ग्रामीण विपन्नको चाहिँ आर्थिक तथा सामाजिक अवस्था उकास्ने भनेको के हो त? यो चाहिँ यसको भिजनको कुरा भयो है। नेपाल राज्यभरिका ग्रामीण विपन्नको आर्थिक तथा सामाजिक अवस्था चाहिँ उकास्ने भनेको के रहेछ त? यो भिजनको कुरा भयो। अब हामी ओब्जेक्टिभ्सका कुराहरू हेर्छौँ, ग्रामीण विकासका चाहिँ ओब्जेक्टिभ्सका कुराहरू चाहिँ हेर्छौँ है त, ठिक छ। ल, यो कुराहरू चाहिँ कपी गर्नु होला है। ल, अब ग्रामीण विकासका चाहिँ के त ओब्जेक्टिभ्सका कुराहरू चाहिँ हामीले हेर्छौँ है त, ठिक छ। ल, उद्देश्य OBJECTIVES objectives भनेको चाहिँ के त? उद्देश्यका कुराहरू चाहिँ हेर्छौँ है त, ठिक छ। ल, उद्देश्यका कुराहरू है। पहिलो उद्देश्य भनेको ग्रामीण क्षेत्रका विपन्न परिवारलाई है साना आय आर्जन गर्ने कृषि उद्योग क्षेत्रमा चाहिँ के गर्ने त? मद्दत पुर्याउने है। ग्रामीण क्षेत्रका विपन्न परिवारलाई, ग्रामीण क्षेत्रका विपन्न परिवारलाई, ग्रामीण क्षेत्रका विपन्न परिवारलाई सानो हैन, सानो आय आर्जन गर्ने कृषि हैन, सानो आय आर्जन गर्ने कृषि हैन, सानो आय आर्जन गर्ने सानो आय आर्जन गर्ने कृषि, सानो आय आर्जन गर्ने कृषि उद्योग सेवा उद्योगको स्थापना गर्न लघु कर्जा उपलब्ध गराउने एउटा उद्देश्य है, ठिक छ। त्यस्तै अर्को ग्रामीण क्षेत्रको सिप, ग्रामीण क्षेत्रको सिप र स्रोत परिचालनको, ग्रामीण क्षेत्रको सिप र स्रोत परिचालनको लागि ग्रामीण क्षेत्रको सिप र स्रोतको परिचालनका लागि अब वित्तीय स्रोत उपलब्ध गराउने, वित्तीय स्रोत उपलब्ध गराउने, ठिक छ। वित्तीय स्रोत उपलब्ध गराउने, ग्रामीण जनतालाई बचत गर्ने बानी विकास गर्ने, ग्रामीण जनतालाई बचत गर्ने बानी विकास गर्ने, ठिक छ। हो, यस्ता किसिमका चाहिँ उद्देश्यहरू चाहिँ रहेका हुन्छन्, ठिक छ। अब अर्को भनेको महिलाहरूको आर्थिक अवस्था उकास्ने, महिलाहरूको आर्थिक अवस्था उकास्ने, आर्थिक अवस्था उकास्ने, महिलाहरूको आर्थिक अवस्था उकास्ने। त्यस्तै अर्को अब के त भन्दाखेरि स्वस्थ वित्तीय मध्यस्थका सेवा सञ्चालन गर्ने, स्वस्थ वित्तीय मध्यस्थता सेवा सञ्चालन गर्ने, सेवा सञ्चालन गर्ने हो। यस्ता किसिमका चाहिँ उद्देश्यहरू चाहिँ रहेका हुन्छन् है त। ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको ग्रामीण क्षेत्रका विपन्न परिवारलाई सानो आय आर्जन गर्ने कृषि उद्योगको स्थापनाका लागि लघु कर्जा उपलब्ध गराउने, ग्रामीण क्षेत्रको सिप र स्रोतहरूको परिचालनको लागि वित्तीय स्रोत उपलब्ध गराउने। अब के त ग्रामीण क्षेत्रको चाहिँ सिप र स्रोतको परिचालनका लागि वित्तीय स्रोत चाहिँ उपलब्ध गराउने। त्यस्तै अर्को ग्रामीण जनतालाई बचत गर्ने बानी विकास गर्ने, हैन। त्यस्तै अर्को भनेको महिलाहरूको आर्थिक अवस्था चाहिँ उकास्ने, महिलाहरूको चाहिँ आर्थिक अवस्था उकास्ने। त्यस्तै अर्को स्वस्थ वित्तीय मध्यस्थताको चाहिँ सेवा सञ्चालन गर्ने जस्ता उद्देश्यहरू चाहिँ के त ग्रामीण विकासको चाहिँ रहेको हुन्छ, ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको चाहिँ रहेको हुन्छ भनेर चाहिँ बुझ्ने है। त्यस्तै अर्को भनेको अन्तिममा चाहिँ अब निष्कर्ष लेख्नु पर्यो। निष्कर्ष भन्दा यसरी ग्रामीण विकासको चाहिँ हैन ग्रामीण लघुवित्त वित्तीय संस्थाले आर्थिक सामाजिक वञ्चितीकरणमा परेका अर्थात् विपन्न परिवार हैन, विपन्न वर्ग, उत्पीडन महिला र साना किसिमका चाहिँ आर्थिक सामाजिक असक्षमता भएका व्यक्तिहरूमा चाहिँ के गर्ने त भन्दाखेरि उनीहरूलाई सामाजिक आर्थिक रूपमा सक्षम बनाउन चाहिँ योगदान पुर्याएको छ वा सहयोग गरेको छ भनेर निष्कर्ष लेख्नु पर्यो है त, ठिक छ। ल यसरी चाहिँ यो हाम्रो ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको स्थापनाको उद्देश्य भन्ने ओब्जेक्टिभ्सको बारेमा चाहिँ हामीले चर्चा गऱ्यौँ। हामीले मिसन, भिजन हैन, त्यस्तै ओब्जेक्टिभका कुराहरू गऱ्यौँ है, ठिक छ। अब यो चाहिँ 2071 साल श्रावण 30 गते चाहिँ स्थापना भएको हैन, 2063को चाहिँ हैन 63 कम्पनीद्वारा चाहिँ 2071 साल अब श्रावण 14 गते चाहिँ दर्ता भएको है। बङ्गलादेशको चाहिँ मोहम्मद युनसद्वारा चाहिँ यो कन्सेप्ट आएको भन्ने कुराहरू समेत गऱ्यौँ र यसको चाहिँ के त भन्दाखेरि अन्तिममा चाहिँ निष्कर्ष पनि थोरै भन्यौँ। निष्कर्षमा चाहिँ ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाले अब के त आर्थिक सामाजिक वञ्चितीकरणमा परेका वित्तीय वर्ग, के विपन्न वर्ग र उत्पीडनमा परेका महिला किसानहरूको चाहिँ उत्थानमा चाहिँ योगदान पुर्याएको छ भनेर यसरी चाहिँ निष्कर्ष लेख्नु होला है त साथीहरू, ठिक छ। ल ओके, हामी नेक्स्ट टपिक ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको वर्तमान अवस्था र चुनौती भन्ने टपिकको बारेमा चाहिँ हामी अर्को क्लासमा चाहिँ डिस्कसन गर्नेछौँ है त, ठिक छ। ओके।